फाँटमा गहुँ पाकेर पहेँलो पहेँलो हान्न थाल्यो। भगवान्ले धेरै धेरै नखा भनेर कहिले असिना कहिले पानी पार्दै पार्दै हुनुहुन्छ। अब किसानहरूलाई नि गाह्रो छ है गाइज। ल, ठाउँ ठाउँमा ठ्याक्कै गहुँहरू पाक्यो। अब काट्ने कहिले भन्ने फिक्स छैन है गाइज। फाँटको अवस्था यस्तो छ। भगवान्ले नि अब गरिब किसानहरूकै परीक्षा लिन्छन् है गाइज, धनीमानीहरूको त सक्दैनन् कि के हो। ल हेर्नुहोस् है फाँटको अवस्था, यो कुमारी फाँट हो पुरै। बिचबिचमा गहुँ पाकेर यस्तो भइरहेछ, त्यही पनि काट्ने कहिले भन्ने फिक्स छैन है। पानी यो अहिले भर्खर झर्ला जसरी बसिरहेछ बादली यहीँ। त्यही भएर अब जे नि हुन्छ भगवान्कै हातमा हुन्छ भनेर चाहिँ ठ्याक्कै यही हो है गाइज। ल, यहीबाट नि बुझिन्छ कि भगवान्ले चाह्यो भने मात्र जे पनि हुँदो रहेछ भनेर ट्याक्क बुझ्ने तरिका चाहिँ यही हो है। ल हेर्नुहोस्।